Hello everyone, welcome back to my मेरो अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी आगलागी भयो भने कसरी नियन्त्रणमा लिएर आउने भनेर चर्चा गर्न जाँदैछौँ। र यो कार्यक्रम चाहिँ नेपाली सेनाद्वारा गरिएको हो। उहाँहरूले चाहिँ एकदमै डिटेलमा आगो लगाएर नै कसरी नियन्त्रणमा लिएर आउनेदेखि लिएर सबै कुरा भन्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद।
मेरो परिचय, मेरो नाम भरत बोहरा छेत्री। रहेको छ सेफ्टी ग्लोभ्स है, फायर फाइटिङ ग्लोभ्स। उद्धारको दौरानमा फायर फाइटरले आफ्नो हातको सुरक्षाको लागि यसको प्रयोग गरिन्छ अथवा यो लगाइन्छ है, सेफ्टी ग्लोभ्स। अनि यसको नाम रहेको छ फायर स्क्याप ल्याडर भनेको कुनै पनि ठुला ठुला भवन अथवा संरचनाहरूमा लागेको खण्डमा उक्त आगो निभाउनको लागि तलदेखि माथिसम्म जानको लागि यसको प्रयोग गरिन्छ। यसमा यो एल्युमिनियम प्लस यो डोरीको मद्दतले बनाएको छ, नाम फायर स्क्याप ल्याडर है। यसको नाम रहेको छ फायर फाइटिङ स्ट्रेचर भनेको कुनै पनि भवनमा अथवा कुनै पनि बन्डरेलो आगलागी भएको दौरान उक्त आगलागी भएको स्थानमा रहेका भिक्टिम अथवा पीडितहरूलाई एक स्थानबाट सुरक्षित स्थानमा लैजानको लागि यसको प्रयोग गरिन्छ है, फायर फाइटिङ स्ट्रेचर।
स्ट्रेचरै है यो।
फोल्डिङ स्ट्रेचर,
फोल्डिङ जता जाँदा पनि लिन सजिलो होस् भन्नका लागि यो स्ट्रेचर फायर फाइटिङमा मात्र नभएर जुनसुकै काममा प्रयोग गरिन्छ।
हरेक उद्धारमा यसको प्रयोग हुन्छ। त्यसै गरी यो इलाइट फायर एक्सटिङ्ग्विसर बल है, यो भनेको कुनै पनि भवन अथवा बन्द कोठामा लागेको आगो, जस्तै किचनमा लागेको आगोलाई जहाँ हामी अब उद्धारकर्ताहरू अथवा फायर फाइटरहरू जान सक्दैनौँ, त्यस्तो ठाउँमा बाहिरपट्टिबाट थ्रो गरेर फालेर यसले अब 85 भनेको 85 डिग्री सेल्सियससम्मको तापक्रममा यो अटोमेटिक ब्लास्ट हुन्छ, एक किसिमको धमाका दिन्छ। यो रहेको छ सेफ्टी भेस्ट है। फायर फाइटरले आफू फायर फाइटर हो भनेर चिनिनको लागि अथवा आफ्नो पहिचान झल्काउने एउटा भेस्ट हो। यसको नाम चाहिँ सेफ्टी भेस्ट है। त्यसै गरी यो रहेको छ सेल्फ कन्टेन्ट बिल्डिङ अपारेटस सेट अथवा सर्टकटमा छोटकरीमा बिए सेट है। यो भनेको अत्याधिक धुवा धुलो अथवा अत्याधिक तापक्रम भएको ठाउँमा कुनै पनि भवनमा संरचनामा लागेको आगोलाई नियन्त्रण गर्दा त्यहाँ अब विभिन्न किसिमका हामीले अब बाधा अडचनहरू आइपुग्छन्, जस्तै मानव अब धुवाँ धुलो होइन, अधिकतम तापक्रम, त्यसले गर्दाखेरि हामीलाई अक्सिजन लिनको लागि एकदम गाह्रो महसुस हुन्छ। यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ है। जस्तै अब सुरुमा रहेको छ एउटा स्मोक भनेको अब एकदम अत्याधिक धुवा भएको ठाउँमा नि त हामीले अब श्वास लिनको लागि गाह्रो हुन्छ नि त होइन भयो। अनि यसको चाहिँ डिमान्ड भल्भ भयो, यो सबैको नाम। अनि यसको पज बटन भयो, यो अन अफ बटन भयो। अनि यो तपाईँको अथवा क्रोबार भन्ने कुनै पनि सामानहरूलाई निकाल्ने अथवा
यो चाहिँ के हुन्छ भन्दाखेरि हामी जङ्गलमा आगलागी हुन्छ नि हजुरको, आगलागी हुँदाखेरि चाहिँ फायर लाइन बनाउनु पर्ने हुन्छ कि फायर लाइनको लागि चाहिँ आवश्यक पर्ने इक्विपमेन्ट हो। फायर लाइन भनेको हामी त्यहाँ भएका सानसाना बुट्यानहरू, घाँसहरू होइन, पतिङ्गहरूलाई के भन्छ सफा गर्नको लागि प्रयोग गर्ने एउटा खालको दाँते।
नानीहरूले के काम गर्छ त्यति मात्र भन्ने हुन्छ है। यो धेरै उहाँहरूलाई आवश्यक धेरै
आगलागीको दौरानमा चाहिँ यो विभिन्न खालको विषाक्त ग्यासहरू होइन, धुलोहरू आउँछ नि, त्यस्तो अवस्थामा उसलाई चाहिँ फायर फाइटरलाई यो श्वास प्रश्वास गर्न गाह्रो हुन्छ नि, हो त्यो हालेर उसले कृत्रिम एउटा खालको चाहिँ यो अक्सिजन सरलीकृत यन्त्र भन्छ क्या यसलाई।
दिन्छ,
योभित्र चाहिँ हामीले के भन्छौँ त, वायुमण्डलमा भएको फ्रेस हावा भर्छौँ हामीसँग। हामीले त्यो ल्याउनु अलिकति गह्रौँ हुन्छ, त्यो एयर कम्प्रेसर भन्ने हुन्छ, एयर कम्प्रेसरबाट यसमा हामी हावा भर्छौँ।
यो धुलो धुवाँ
दुई सय देख्नुहुन्छ नि, हावाको प्रेसर है।
विषाक्त ग्यासहरू भएको ठाउँमा जानु पऱ्यो भने बाहिरको जाँदैन कुनै पनि।
त्यो अक्सिजन सप्लाई हुनु भयो भने
तपाईँले हेर्नु पर्ने कुरा हो यो।
यो चाहिँ एकदम सबभन्दा महत्त्वपूर्ण।
विभिन्न तरिकाले मार्न सकिन्छ, निभाउन सकिन्छ पहिला हातले निभाउन सकिन्छ है।
है।
ल तपाईँहरू नआत्तिएर यसरी निभाउन सक्नुहुन्छ है, स्वाट्ट त्यो गरेर हेर्नुहोस् है उसले कसरी निभाउँछ।
पन्जा हाल न।
देख्नुभयो? बन्द गर्ने, त्यहाँ निभाएपछि त्यहाँ बन्द गर्ने कि
फेरि देखाइदिनु।
देखेन, फेरि देखाउनु। तपाईँले पनि गर्नुपर्छ अनि बल्ल हुन्छ त।
हो, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण चिज रहेछ कि।
एकचोटि देखाइदिने मात्रै होइन,
त्यो ग्यासको फ्लो कस्तो दामी।
हात फेरि ऊ त्यहाँ नजिकै लिएर हो, बोल्दैन है। अब एकजना तपाईँहरूबाट जानुहोस् त, ऊ भाइ आउनु।
सेम यसरी बन्द गरिदिएपछि भयो। यस्तो रहेछ कि ब्राउनिङ पिस्तोलबाट।
कुरा यसलाई के गर्ने भने चाहिँ समात्ने तरिका सिक्ने, समात्ने तरिका सिक्नुहोस् है। अब समात्ने तरिका पहिलो कुरा त्यो ब्ल्याङ्केट आफूतिर हुनु पर्यो है त।
आउनुहोस् आउनुहोस्, हेर्न आउनुहोस्।
आउनुहोस् आउनुहोस्।
आउनु आउनु आउनु।
लगाए।
अलि ठुलो बाले पनि हुन्छ।
अब हामीले
अलिक छिटो आउनुहोस्।
ल, यता हेर्नु, यता हेर्नु, भाइलाई हेर्नु।
ल, अब उता बन्द गर्ने हुन्छ है।
यो त अक्सिजन बन्द भयो।
अक्सिजन बन्द भयो भने यो सकियो के, त्यो ग्यासमा लागेको, पेट्रोलियम पदार्थमा लागेको बाल्दा कराईमा जनक्क बल्छ, माथिबाट छोपिदिएपछि बन्द हुन्छ नि आगो।
त्यस्तै हो।
सेम त्यस्तै हो, यो अक्सिजन बन्द भएपछि यो सक्यो, यसलाई केही गर्नु
नियन्त्रण गर्छन् है।
ल हेर्नु, तपाईँले
तपाईँले भाइ, ल ल।
ल हेर्नु है, हेर्नु है, हेर्नु। हेर्नु है, हेर्नु है।
ल ल ल, हान्नु।
फोटो भाइले पिन थुत्नु आयो है अब चाहिँ, ल हेर्नु।
भाइ भाइ।
एकचोटि हान, अर्कोलाई देऊ त।
हो, पिन थुत्नु भयो।
पिन थुत्ने नहराउने है फेरि।
अब आगो हावा चाहिँ यतातिरपट्टि गइरहेको छ है अहिले।
हावाको
हावाको दिशा
उतापट्टि गएर।
उतातिर लागेको छ।
ए भनेको एम भनेको नि, एम त नोजल भनेको छ नि।
उतातिर छ भने यतातिर आउनु पर्ने है।
त्यो बिच निकाल।
सेफ्टी गार्ड पनि निकाल्ने है यो।
सेफ्टी गार्ड निकाल्ने है।
यसलाई स्क्विज गर्ने अनि यसलाई एम गर्ने।
बा।
अर्को जना आउनु।
अर्को आउनु, अर्को ल ल।
अर्को त्यो भाइलाई। बाल्टी मिलाएको।
तल देख्नु भएको छ नि।
देख्नुभयो निभ्यो। यो किन भने चाहिँ बाहिरको अक्सिजन बन्द गरिदियो है।
किचनमा पनि त्यस्तो।